यहाँहरूलाई के लाग्छ, 30-31 वर्षमा कख सिकेको व्यक्तिले पढेर के गर्न सक्छ होला? उसले 30-31 वर्षमा कख सिकेर समाजलाई के योगदान दिन सक्छ होला? आज म जीवनमा समयमा पढ्न नपाउने, जीवनमा समयमा अवसर नपाउने, जीवनमा समयमा पारिवारिक वातावरण नपाउने एकजना त्यस्तो व्यक्तित्वलाई चिनाउन खोज्दैछु, जो व्यक्तित्वले लेखेको एउटा कृति मेरो हातमा छ। यो कृतिको नाम हो वेदमा के छ। कृतिको नाम हो वेदमा के छ। र यो कृतिका लेखक काले राई हुन्। उनको वास्तविक थर काले चामलिङ हो। उनको जन्म पाँचथर जिल्लाको अहिलेको फिदिम नगरपालिका 3, हिजोको लालीखर्क 8 र एक समय त्यसलाई फिदिम बरडाँडा पनि भनिन्थ्यो, त्यहाँ भएको थियो। उनी धम्मे राई चामलिङ र दिलमाया राई चामलिङका सुपुत्र थिए। त्यो ठाउँ अहिले पनि दुर्गम छ भने पनि हुन्छ। एक ठाउँबाट जाने बाटो गयो, तर अरू कुरा त्यहाँ यथेष्ट विकास भइसकेको छैन। 1978 साल जन्ममिति भनिएको छ, कतै कतै 1980 साल भनिएको छ, धेरै ठाउँमा 78 साल भनिएको छ। भनेको आजभन्दा 1980 रहेछ भने आजभन्दा 103 वर्ष अगाडि, 78 रहेछ भने आजभन्दा 105 वर्ष अगाडि त्यहाँ जन्मिएका व्यक्तित्वको बारेमा कुरा गर्दैछु। उहाँ गाउँमा अरू केटाकेटी जस्तै हुर्कनुभयो। हलो जोत्न थाल्नुभयो, खन्न थाल्नुभयो, घाँस दाउरा वस्तुको काम गर्न थाल्नुभयो। अलि धेरै खाना रुच्थ्यो र एक दिन आमाले जोतेर आउँदा भन्नुभयो, आज पनि किन मैले मकैको भात खाने, आज त धानको भात खान पाएको भए हुन्थ्यो भन्दाखेरि आमाले भन्नुभयो, धेरै पढेर कमाएर ल्याउँथिस् भने खान पाउँथिस्। हामी जस्ता गरिबका घरमा पाक्ने मकैकै भात हो। आमाको यो वचन सुनेपछि एक किसिम आमासँग रिसाएर मन दुखाएर घर छोडेर निक्लिए तिनै काले राई। एकजना बनारस जाने एकजना पढे लेखेका मान्छेको, मैले एकजना मात्रै भने, नाम भनिनँ अहिले, मैले यो रहस्यमा राख्न चाहेको छु। हिँडे, झोला बोकेर बनारस पुगे। बनारस हिन्दू विश्वविद्यालयबाट बनारस गएर 31 वर्षको उमेरमा, 30 वर्षको उमेरमा उनी घर छोडेर हिँडे। 31 वर्षको उमेरमा उनले कख सिके, आश्रममा बसेर, गुरु आश्रममा बसेर, र त्यसपछि उनले पढ्दै पढ्दै बनारस हिन्दू विश्वविद्यालयबाट शास्त्री गरे। शास्त्री भनेको स्नातक, ब्याचलर गरे। त्यहीँबाट डिग्री गरे र उनले भारतकै राष्ट्रिय संस्कृत संस्थान दिल्लीबाट विद्यावारिधि गरे, PhD गरे। र उनले चारवटा भाषामा नेपाली, संस्कृत, हिन्दी, अङ्ग्रेजी भाषामा 60 भन्दा बढी किताबहरू लेखे। ती 60वटा भन्दा बढी किताबहरूमध्ये एउटा महत्त्वपूर्ण किताब, धेरै चर्चामा रहेको किताबको नाम हो वेदमा के छ। तपाईलाई लाग्ला एउटा राईको छोराले के वेद पढ्यो भनेर, तर यथार्थ त्यही हो। त्यही धम्मे राईको छोरो, धम्मे चामलिङको छोरो काले राई, काले चामलिङ 30 वर्षमा घर छोडेर 31 वर्षको उमेरमा क ख सिकेर संस्कृत साहित्यमा भारतको एउटा उच्च संस्थाबाट विद्यावारिधि लिन सफल भएर प्रपन्नाचार्य, रामकृष्ण प्रपन्नाचार्यका रूपमा त्यो प्रमाणपत्र प्राप्त गरेको छ। र उहाँलाई नेपाल भारतको समाजले, आजको विश्व समाजले भनौँ, स्वामी प्रपन्नाचार्यका रूपमा चिन्छ। उहाँले यो मैले अब उहाँको बारेमा समग्र कुरा गर्दिनँ, मलाई कमेन्ट आएछ यो विषयमा जानकारी पाउन पाए हुन्थ्यो भन्ने लाग्यो भने स्वामी प्रपन्नाचार्यको तस्बिर भएको ग्रन्थ म यहाँ देखाउँदैछु। उहाँ जीवनको उत्तरार्धतिर यो गेटअपमा देखिनुहुन्थ्यो। उहाँले हिन्दू आचरण अनुसार आफ्नो वेशभूषा, नित्यकर्म, खानपान गर्नुभयो र आफूलाई एउटा बौद्धिक व्यक्तित्वका रूपमा स्थापित गर्नुभयो। उहाँले यो कृतिसँगै किराँतहरूको इतिहास पनि लेख्नुभएको छ। विभिन्न सम्प्रदायहरूका विषयमा पनि लेख्नुभएको छ। म कृतित्वको बारे पनि अहिले कुरा गर्दिनँ। मैले आज उठाउन खोजेको कुरा के मात्रै भने, जीवनमा समयमा अवसर नपाएको मान्छेले पनि जुन दिन आफूलाई चिन्छ, चिनेपछि उसले आफूलाई त परिवर्तन गर्न सक्छ, समाजलाई पनि केही योगदान दिन सक्छ। प्रपन्नाचार्यले 400वटा जति संस्थासँग संलग्न भएर धेरै ठाउँमा निःशुल्क शिक्षा बाँड्नुभएको छ। शिक्षा कमाउने भाँडो होइन, दान गर्ने विषय हो भन्ने उहाँको धारणा थियो। त्यस्तै उहाँले नेपालमा राज परिषद स्थायी समितिको सदस्य भएर र एक समय कार्यवाहक सभापति भएर राष्ट्र सेवा पनि गर्नुभएको छ। त्यस्तै उहाँलाई पहिलाको महेन्द्र संस्कृत विश्वविद्यालय, हालको नेपाल संस्कृत विश्वविद्यालयले डिलिट उपाधि, महाविद्यावारिधिको उपाधि दिएको छ। यो ग्रन्थमा त्यो महाविद्यावारिधिको उपाधिको नमुना पनि छ। उहाँले विद्यावारिधि पाएका नमुनाहरू पनि छन्। धेरै कुराहरू छन् यहाँ। म यो सबै कुरा आज उठाउँदिनँ। आज यहाँहरूलाई मैले सुनाउन खोजेको, देखाउन खोजेको कुरा के मात्रै भने, एकजना अवसरै नपाउने मान्छेले पनि आफ्नो जीवनलाई कसरी सफल बनाउन सक्छन् र समाज, राष्ट्र र विश्वमा चिनिन सक्छन् भनेर थाहा पाउनका लागि स्वामी प्रपन्नाचार्य, हामी धेरैले चिनेको नाम, रामकृष्ण प्रपन्नाचार्य औपचारिक उपाधि लिएको नाम र जन्मले दिएको नाम चाहिँ काली राईको जीवनीबाट हामी सिक्न सक्छौँ। यो वेदमा के छ ग्रन्थको बारेमा अर्को कुनै भिडियोमा भन्नेछु। यो उहाँका जीवनका अरू आयाम र अरू पाटाका बारेमा अर्को जीवनमा अर्को भिडियोमा भन्नेछु। आज के मात्रै मैले भन्न खोजेको भने, यदि तपाईँ पनि कतै अवसर नपाएर अल्झिनु भएको छ भने आजैदेखि तपाईँ आफूलाई चिन्न, परिवर्तन गर्न लाग्नुहोस्। एक दिन तपाईँले आफूलाई त परिवर्तन गर्नुहुने नै छ, समाजलाई।